तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई चुरो कुरोको चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा देशको पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। त्यो सँगसँगै विश्व राजनीतिले नेपालमा पारेको प्रभाव पनि आजको विषयवस्तुभित्र पर्नेछ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा देशभक्त लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष मनमोहन शमशेर जबरा हुनुहुन्छ। उहाँसँग यी समसामयिक विषयमा हामी संवाद गर्नेछौँ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म मनमोहन शमशेर जबरालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी, जय देश।
तपाईँको पार्टीले नि यो पछिल्लो राजनीतिक घटनाक्रममा जुन गठबन्धन भत्किने, गठबन्धन जोडिने, तोडिने, जोडिने, अनि फेरि यसमा भूराजनीतिक प्रभाव उत्तरको, दक्षिणको, पश्चिमको भनेर अनेक थरीले व्याख्या अनेक कोणबाट गरिरहेछन् नि, यहाँको पार्टीले चाहिँ यो राजनीतिक उतार चढाव अथवा यो बाछिटालाई कसरी लिइरहेछ?
एकदम गर्छ, एकदम एकदम।
मैले यहाँबाट सुरुवात गरेँ।
मैले यसलाई उमेशजी यो होइन, अब एक वर्षमा तीन तीनचोटि समीकरण चेन्ज हुने होइन, जुन व्यवस्था 12 बुँदेबाट आएको छ त्यो व्यवस्थाले हुने नै यही हो, हुने नै यही हो। किनभने कसैको बहुमत आउँदैन, कसैलाई देशभक्तिसँग मतलब छैन, जनताको जनजीविकाको मतलब छैन, राष्ट्रियताप्रति मतलब छैन र खालि सत्ता प्राप्तको निम्ति मात्रै गठजोड भइरहन्छ भने होइन, त्यो त स्वार्थको निम्ति भयो। स्वार्थ मिलुन्जेलसम्म एकतिर बस्छ, स्वार्थ नमिलुन्जेलसम्म अर्कोतिर बस्छ। मैले त्यही बेलामा भनेको थिएँ यो कुनै पर्मानेन्ट हो होइन, यो फेरि तपाईँहरूले चाँडै नै सुन्नुहुन्छ अर्को समीकरण बन्यो भन्ने सुन्नुहुन्छ, अहिले फेरि बनिहाल्यो। त्यो के को निम्ति बन्यो पनि केही मतलबै छैन। त्यो कुनै देश र जनताको निम्ति यो व्यवस्थाले हाम्रो राष्ट्रियतालाई कमजोर बनायो, वैदेशिक हस्तक्षेप झन बढायो, देशमा गृहयुद्ध होला जस्तो भन्ने खतरा देखियो, देश विखण्डनतर्फ जान्छ जस्तो खतरा देखियो, नेपाली जनताको जनजीविकाको ग्यारेन्टी गर्नको निम्ति त्यो केहीको निम्ति होइन नि त, त्यो खालि सत्ता स्वार्थको निम्ति मात्र भएको हुनाले अहिले जस्तो प्रचण्डजी काङ्ग्रेससँग अलिकति असन्तुष्ट हुनुभयो, काङ्ग्रेसको एक्टिभिटी पनि त्यस्तै अलिअलि देखियो नि त। जस्तो कोशी प्रदेशमा आफ्नो गठबन्धनको पार्टनरलाई हराएर होइन प्रतिपक्षको क्यान्डिडेटलाई जितायो, त्यो त एउटा देखियो। र फेरि चाहिँ नि अब अर्को चुनावमा जो 84मा आउने चुनावमा अझ के 84 आउँदा धेरै टाइम छ नि त होइन, अहिले नै माओवादीसँग गठबन्धन नगर्ने भन्ने कुरो जुन हो हल्ला भयो, त्यो कारणले गर्दाखेरि पनि एक त असन्तुष्टि नै थियो, यो अप्राकृतिक गठबन्धन थियो, त्यो कुनै स्वाभाविक गठबन्धन होइन, काङ्ग्रेस र माओवादीको त होइन, अप्राकृतिक अस्वाभाविक गठबन्धन थियो, त्यसले केही पनि गर्न पनि सकिरहेको थिएन। यस कारणले गर्दाखेरि मौका पाउनुभयो प्रचण्डजीले, वाम एकताको नातामा उता जानुभयो। यो कुनै वाम एकता पनि होइन, केही पनि होइन, यो कुनै अस्वाभाविक कुरा होइन। मैले कुनै यसलाई चाहिँ नि ठुलो कुरो मानेको छैन, यो एउटा नौटङ्की मात्रै हो, यो केही पनि होइन।
यो चाहिँ होइन, यो चाहिँ नि यहाँले भने जस्तो कोशी प्रदेशमा काङ्ग्रेसले माओवादीलाई भोट नहाल्नु अथवा काङ्ग्रेसको महासमिति बैठकमा अब प्री एलायन्स गठबन्धन इलेक्सनमा नगर्ने भनेर गगन थापाले प्रस्ताव राख्नु, अनि हिन्दू राष्ट्रको बारेमा काङ्ग्रेसभित्र छलफल गरिन्छ भनेर त्यहाँ चाहिँ केही महासमिति सदस्यहरूले चाहिँ त्यो एउटा एक किसिमको माहौल सिर्जना गर्नु, यसलाई दोष लगाएका छन् प्रचण्डले।
राख्नु
मात्रै होइन कि काङ्ग्रेसका मन्त्रीहरूबाट चाहिँ अलिक कार्यकुशलताका साथ काम भएन, यति मात्रै हो कि यहाँनिर अरू केही खतरनाक कुराहरू पनि, जस्तो यहाँ त उत्तरी छिमेकी र दक्षिणी छिमेकी अनि अलि परको पश्चिमी राष्ट्र अमेरिकाको पनि त यहाँ चर्चा हुने गर्छ नेपालको राज्य अथवा सत्ता उथलपुथलमा, समीकरण उथलपुथलमा, त्यो चाहिँ यहाँले देख्नु भएन?
होइन भएन एकदम। यो त भाष्य निर्माण, एउटा भाष्य निर्माणै गरेको छ कि जब काङ्ग्रेस सम्मिलित सरकार बन्यो भने त्यो अब के अरे पश्चिमा र इन्डियाको जित भयो, खुसियाली भनेर भन्छन् होइन।
पश्चिमालाई खुसियाली हुन्छ।
अहिले जो चाहिँ नि अहिले अब माओवादी र एमालेहरू मिलेर अहिले नयाँ समीकरण भएको छ, अब चिन खुसी भयो भनेर भन्छ, चिनले यो सरकारसँग हामी काम गर्छौँ भनेर भन्यो पनि होइन, यसमा त केही छैन, त्यो त एउटा स्वाभाविक कुरो हो। त्यो कुनै पनि वैदेशिक हस्तक्षेपले त्यो भएको कुरो जस्तो मलाई लाग्दैन। यिनीहरूकै स्वार्थमा रात दिन बाजिरहन्छ के, स्वार्थ बाजिरहन्छ। अब त्यो के को निम्ति स्वार्थ भन्नु होला भने सत्ताको स्वार्थ, सत्तामा बसिरहनु पर्छ। यो सत्तामा बसिरहनु पर्ने कारण छ, किनभने इलेक्सन आउँछ, इलेक्सनमा अब अरबौँ पैसा चाहिन्छ, बेपत्ता पैसा चाहिन्छ, त्यो पैसा चाहिँ बनाउनु पर्यो। अनि त हरेक काण्ड भइरहन्छ नि, त्यो काण्ड चाहिँ हुन्छ, पैसा चाहिँ नि खान्छन्, अनि त्यो काण्ड चाहिँ नि आफू आफू मिलेर सामसुम बनाउँछ होइन, जनतालाई बेकुफ बनाउँछन्। यही हो कुरा।
अब जस्तो यस्तो समस्या नि, जस्तो एक वर्षमा प्रचण्डले 3 पटक विश्वासको मत लिनुपर्ने अवस्था आयो।
एकदम एकदम हो
चुनाव गएको साल 2079 साल मङ्सिर 4 गते चुनाव भयो।
हो एकदम
त्यस यता चाहिँ हेर्नुहुन्छ भने प्रचण्ड चुनावमा काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लडे, त्यसपछि एमालेसँग सरकार बनाए, अब विश्वासको मत ल्याएपछि फेरि काङ्ग्रेसको पोल्टामा गए, अहिले 15 महिना भएको छैन फेरि एमालेसँग गठबन्धन बनाए।
हो हो।
यो चाहिँ किन हुन्छ नेपालको राजनीतिमा?
यही त मलाई स्वार्थको कारणले, यो आफ्नो स्वार्थको कारण, आफ्नो निम्ति मात्र हो यो कुनै देश जनताको निम्ति होइन। यसमा कुनै चाहिँ नि गजबको राजनीति छैन, त्यो चतुराई, त्यो राजनीतिक चतुराई मात्रै छ। किन एक मानव सरकार चाहिँ हुनै सक्दैन, चाहिँ नि दुईवटा तिनवटा चारवटा पाँचवटा आठवटा नौवटा दसवटासम्म मिलेर शुद्ध सरकार बन्यो होइन। त्यो नै छ। यो त यो 12 बुँदे सहमतिले लिएर आएको हो, यो चाहिँ बाई प्रडक्ट हो नि त। यो म हजारचोटि भनेर आएको छु। यसले यिनीहरूको दलीय सत्ता स्वार्थ त भागभण्डाले हुन्छ होइन, त्यो त पूर्ति हुन्छ होइन, पद पैसा पनि आइरहेछ, तर देश कहाँ पुगेको छ? नेपाली जनताको यो कोको हालो हेर्नुहोस्, बेहाल हेर्नुहोस्, युवाहरूको यो बेहाल हेर्नुहोस् होइन। यो कुरा यिनीहरू केही पनि होइन, केही पनि गर्न सक्दैन जबसम्म सबैजना मिलेर एउटा नयाँ एउटा राजनीतिक चेतना आउँछ। त्यो चेतनामै परिमार्जन हुन्छ भन्छ नि, म जतिखेर पनि परिमार्जन सभा भन्छु नि, त्यो संविधान परिमार्जन सभा भनेको हो त्यो संविधान मात्रै परिमार्जन गर्ने होइन के, त्यो नेताहरूको पार्टीहरूको पावर हाउसहरू छ नि यहाँ, जो चाहिँ नि शक्ति केन्द्रहरूको सोचाइमा पनि अब परिवर्तन हुनु पर्यो, त्यो सोचाइमा पनि परिमार्जन हुनु पर्यो। त्यो परिमार्जन के को निम्ति हुनु पर्यो भने देश र जनताको निम्ति हुनु पर्यो। आज यहाँ त भुत्रुको उल्टेर चाहिँ अर्को समीकरण बन्छ, गठबन्धन होइन भन्छ नि हाम्रो केपी ओलीजीले त, यो गठबन्धन हुँदा पनि होइन होला होइन।
होइन होइन भन्ने त देखियो नि त। जस्तो इलामको चुनावमा गठबन्धन भएको भए उनीहरूको एउटा उम्मेदवार हुन्थ्यो होला।
हो हो
जसरी योभन्दा अगाडि चितवन र तनहुँमा चुनाव हुँदा गठबन्धनका उम्मेदवार थिए, त्यहाँनिर काङ्ग्रेसको छुट्टै, माओवादीको छुट्टै, समाजवादीको छुट्टै थिएन, उनीहरूको एउटै उम्मेदवार थियो, एउटै पार्टीको।
हो हो छुट्टै थिएन। हो हो इलाममा
अहिले इलाममा एमाले छुट्टै उम्मेदवार घोषणा गर्यो, माओवादीले छुट्टै, समाजवादीले छुट्टै, उनीहरूले घोषणा गरिसके लगभग। अब यसले के जनाउँछ? यो गठबन्धन होइन भने यो के हो त वास्तवमा?
यो के पनि होइन, यो सत्ता प्राप्तिको पार्टनर्सहरू हो, सत्ताको निम्ति पार्टनरसिप, छिनाझपटी। ओलीजीलाई चाहिने जो माओवादी र काङ्ग्रेसको गठबन्धन टुटाउनु थियो त्यो टुट्यो नि त, त्यो टुट्यो। उहाँले त्यतिमै रमाउनु आत्मरति उहाँलाई के गर्नुभएको छ, टुटायौँ हामीले, यसमै उहाँले गौरव गर्नुभएको छ। यही हो, अरू के।
अब केपी
त्यो उहाँको चाहिँ आत्मरतिले देश र जनताको निम्ति कहाँ हुन्छ? उहाँले नै जुन नारा लगाउनु भएको छ केपी ओलीले अथवा नेकपा एमाले भने समृद्ध नेपाल र सुखी नेपाली भनेर होइन, उहाँले आत्मरतिको निम्ति मात्रै राजनीति गर्दै जाने हो भने म केपीजीलाई, हामी सानै मान्छे भए पनि हामी प्रश्न गर्छौँ, यस्तो राजनीतिक चलखेलले, यस्तो रणनीतिले, यो राजनीतिले जो देशमा भइरहेछ त्यसले सुखी नेपाली र समृद्ध नेपाल हुन सक्छ? हुन सक्दैन। यो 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 खालि नेपाली जनतालाई भुल भुलैयामा पारेर फेरि आफू होइन फेरि शक्तिशाली भइरहने एउटा प्रपञ्च मात्रै हो।
होइन,
यसले केही हुनेवाला केही छैन।
अब हाम्रो संसद नि हामीले मतदाताले लाइन लागेर मत हाल्छन्, सांसद जनप्रतिनिधि चुनेर सांसद बनाएर संसदभित्र पठाउँछन्।
एकदम
त्यहाँ त तपाईँको हाम्रो जसले मत हाले उनीहरूको समस्याको कुरा हुनुपर्ने होला नि, जनताको कुरा हुनुपर्ने होला नि, रोजगारीका कुरा हुनुपर्ने होला नि, होइन?
हुन त पर्ने थियो
अहिले अर्थतन्त्र डामाडोल छ, त्यतातिर कुरा हुनुपर्ने होला नि।
एकदम हो हो
तर त्यो संसदमा जहिले पनि चोर, सुनचोर, एनसेलको भ्रष्टाचारी, भुटानी शरणार्थीमा जनता बेच्ने, आफ्नै जनता बेच्ने, अनि ललिता निवास खाने, योभन्दा अर्को चर्चा त्यहाँ हुन सकेन।
हो एकदम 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 हो
गएको 15 महिना एउटाले अर्कोलाई चोर भन्दै यिनीहरूले बिताएका छन्। यस्तो किन भएको?
एकदम।
यो संसद नै हाम्रो काम नलाग्ने भएको हो, अब निरर्थक भएको हो। त्यहाँ खोइ त युवा विदेशीको आज एयरपोर्टमा रुवाबासी कहिल्यै छलफल हुँदैन। यहाँका शिक्षालयहरू सबै बन्द भइसके, विद्यार्थीहरू पढ्नका लागि विदेश गए।
यहाँ भिसी नियुक्ति गर्ने भागभन्डा गर्छन्। अब यस्तो स्थिति संसदमा किन छलफल हुँदैन? त्यहाँका सांसदहरू पढलेखा नभए हुन् कि, तिनीहरूलाई जानकारी नभए हो कि, चासो नभए हो कि, खास के जस्तो लाग्छ यहाँलाई?
यो के पनि होइन, यो देश र जनताप्रति उदासीन, मतलबै छैन। राजनीति भनेको राजनीतिक व्यापारी हो यिनीहरू। राजनीति भनेको देश र जनताको निम्ति हुनुपर्ने। म हजारचोटि भन्छु, तपाईँकै आएर मैले भनिरहेको छु, अरू ठाउँमा गएर पनि मैले भन्छु, जुन यो व्यवस्था आयो, यो 12 बुँदेबाट हेर्नुहोस् न, 12 बुँदे सहमति कसरी गर्यो भने एक त विदेशमा गर्यो होइन, भारतमा गर्यो। 12 बुँदे सहमति कसको बिचमा भयो भने 7 दल र माओवादीको बिचमा भयो। त्यही 7 दलका मुख्य पात्रहरूले माओवादीलाई आतङ्ककारी भनेर जङ्गल पठाएका, यत्रो मान्छेको हत्या भयो होइन। मैले हजारचोटि प्रश्न गर्छु होइन, चाहिँ गर्छु, त्यो 10 वर्ष जनयुद्ध के को निम्ति थियो? 7 दलले माओवादीलाई शान्ति प्रक्रियामा ल्यायो, देश हेर्दाखेरि त शान्ति जस्तो देखिन्छ। अहिले एउटा गीत छ नि होइन, झट्ट हेर्दा जिन्दगी त खुब चलेको जस्तो छ, तर पैसाको कमी छ, फुल त फुलेको छ, उहाँ के अरे भिरै भिरमा छ भनेको जस्तै भयो।
पैसाको कमी छ,
केही हुनेवाला केही छैन। यसको नि
झट्ट हेर्दा जिन्दगी दामी छ तर पैसाको कमी छ, पैसा भएन भने केही पनि भएन।
जिन्दगी दामी छ, पैसा के पनि छैन। यो कस्तो गीत छ? यस कारणले म के भन्छु, यही अनुसार हो। यिनीहरू हेर्दाखेरि अहिले हाम्रो देश खुब चले जस्तो छ नि त, ए यो हाम्रो उपलब्धि भन्छन्, के भन्छन्। आज सबै उनीहरूकै पार्टीका मान्छेहरूले के के भन्न थालिसक्यो हेर्नुहोस् न। यस कारणले यो मुख्य कुरो म जहिले पनि दोष कसलाई दिन्छु, नेपाली काङ्ग्रेसलाई दिन्छु।
किन?
आज यो व्यवस्थामा ल्याउने होइन, 19 दिने आन्दोलन गर्ने, 12 बजे सहमतिको अगुवाई भनेको त नेपाली काङ्ग्रेस थियो नि। मान्छेको कुरा नगर्नु चाहे त्यो गिरिजा होस्, गिरिजा प्रसादजी त अब स्वर्गीय हुनु भइसक्यो होइन। काङ्ग्रेस त ज्यूका त्यौँ छ नि, अहिले पनि एक नम्बरको पार्टी छ नि। आज काङ्ग्रेसको यो बेहाल हेर्नुहोस् न, यो बेहाल रुवावासी हेर्नुहोस् न। आज एउटा नयाँ भर्खर आएको कुनै लक्ष्य पनि छैन, कुनै राजनीतिक रोडम्याप छैन, हावाभरमा आएको समूहहरूले काङ्ग्रेसलाई च्यालेन्ज गरेको हेर्नुहोस् न।
तर केही पनि नगरेपछि त च्यालेन्ज गर्ने आइहाल्छन् नि,
होइन, हो त, के पनि नगरेपछि जुन उनीहरूले ल्याएको व्यवस्थाले आज देश र जनताको यो बेहाल हुँदाखेरि पनि उनीहरू सुतेर बस्छ र फेरि त्यही समूहसँग मिलेर दुईवटा मन्त्री देऊ न, तिनवटा मन्त्री देऊ न भन्दै हिँड्छ भने अनि यसलाई च्यालेन्ज गर्ने नै भयो। उहाँ काङ्ग्रेसले आफ्नो जो गरिमा, काङ्ग्रेसले त हामीले हेर्दाखेरि त ठुल्ठुलो चमत्कारिक चाहिने काम गरेको छ नि इतिहासमा त, जस्तो राणा शासन फाल्नमा पूर्ण भूमिका होइन, पञ्चायत फाल्नमा पूर्ण भूमिका, माओवादीहरूलाई
शान्ति प्रक्रियामा ल्याउन भनौँ।
शान्ति प्रक्रियामा ल्याउन भूमिका होइन, राजालाई पन्छाएर चाहिँ नि अहिले अधिकारविहीन बनाएर राख्नमा त ठुलो भूमिका छ नि त। तर हेर्नुहोस् त्यो के को निम्ति थियो भन्ने कुरा आज हामीबाट ठुलो त्रुटि भयो भनेर एकचोटि मैले अघि भने नि, संविधान परिमार्जन त त्यो उनीहरूको सोचाइमा पनि परिमार्जन हुनुपर्छ कि पर्दैन। अहिले नेपाली जनताको मुख्य प्रश्न भनेको काङ्ग्रेसलाई हो। तिमी जहिले पनि अब के अरे एउटा नेगेटिभ पोजिटिभ नेगेटिभ भनिन्छ, राइट र लेफ्ट होइन, राइट भएर आफू राइटिस्ट भएर डेमोक्रेटिक को चाहिँ नि पार्टी भएर डेमोक्रेसीको जन्मदातै हो नि हाम्रो नेपालको निम्ति त होइन। त्यस्तो भएर अब यो लोकतन्त्रमा कहाँनिर हाम्रो कमी भयो, यो लोकतन्त्रको नयाँ आयाम खोज्ने बेला भयो। अब यो लोकतन्त्रसँगलाई देशभक्तिसँग जोडेर एउटा प्याट्रियोटिक डेमोक्रेसीपट्टि गएर हाम्रो धर्म, संस्कृति, इतिहास, परम्परा पनि बचाउन पर्छ है, हाम्रो यो कर्तव्य हो। हामी त कुनै फ्लोकबाट आएको पार्टी त होइन नि त, उहाँले त त्यत्रो त्यत्रो चाहिँ एडभेन्चर गरेको पार्टी हो नि। भन्दाखेरि कस्तो पनि मृग जस्तै भन्छ उसले आफ्नो चाहिँ नि कस्तुरी जस्तै भन्छ नि, आफ्नो चाहिँ नि बासना चाहिँ नि थाहा नपाएर रन्थने जस्तै अहिले काङ्ग्रेसको यो बेहाल हुन्छ।
कस्तुरी।
अझ पनि उसको सोचमा परिमार्जन भएन, संविधान परिमार्जन सभामा काङ्ग्रेस आउन सकेन भने यो काङ्ग्रेसको अझ बेहाल हुन्छ, यो म तपाईँलाई लेखेर दिन्छु।
अब जस्तो यहाँले अघि सङ्केत गर्नुभयो नि, सुरुवातदेखि नै यहाँको एउटा सङ्केत, एकमाना सरकार भएन, अस्थिरता भयो, भ्यागुताको धार्नी जोड्न पर्यो, त्यसकारण आज यो अवस्था भयो, सबै सत्तामुखी भए, कुर्सीमुखी भए, सबलाई पद चाहियो, पैसो चाहियो भोलि चुनाव लड्नलाई, यहाँले भन्नुभएको थियो।
हो, एकदम हो, एकदम एकदम हो, एकदम हो। त्यसै कारण त अघि तपाईँले भन्नुभयो नि त्यो संसदभरि विभिन्न प्रकारका मान्छे छ नि त, डोनेसन गरे हुन्छन्, वो गरे हुन्छन्, रङ्गी चङ्गी मान्छे हो।
रङ्गी चङ्गी मान्छे छन् तर जनताको भविष्य रङ्गी चङ्गी बन्नै सकेन।
किन उनीहरूलाई जनतासँग मतलबै छैन, आफू र आफ्नो परिवारसँग मात्रै मतलब छ, देशसँग मतलब छैन, नेपाली जनताको भाग्य र भविष्यसँग मतलब छैन। वैदेशिक हस्तक्षेप यस्तो बढिरहेछ त्यो पनि मतलब छैन, बरु बुझाइदिए हुन्छ नि भन्ने पनि आएको छ नि, होइन? बुझाइदिए हुन्छ नि नसकेपछि भन्ने पनि आउँछ, होइन? अब यस्तो स्थिति भएपछि
तर तपाईँले उठाएको अघि कुरा थियो नि, एकमाना सरकार हुन नसक्दा यो समस्या आयो। तर हामीले 48 सालमा काङ्ग्रेसको एकमाना सरकार हेरेकै हो, त्यहाँ पनि अब कहाँबाट के छिर्यो, काङ्ग्रेसको 74 र 36 भन्ने बनाइयो, अनि गिरिजाप्रसाद कोइरालाले मध्यावधि घोषणा गरे, त्यसपछि राजनीतिक अस्थिरता सुरु भएको, एमालेको ठुलो दलको सरकार भयो, फेरि खिचडी सरकार भए, 56सम्म आउँदा ठुलो बिहाल हामीले बेहोर्नु पर्यो। 56मा फेरि काङ्ग्रेसलाई बहुमत दिएकै हुन् जनताले, त्यति बेला पनि फेरि गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई गरी खान दिएनन्, फेरि त्यो बेहाल भयो, पार्टी फुट्यो, संसद विघटन।
हो, पार्टी फुट्यो
अनि एकभाना सरकारले पनि हुँदैन रहेछ यहाँ, एउटै पार्टीलाई सत्ता सुम्पिँदा पनि त्यो सत्ता चलाउन सकेका छैनन्, बहुरूपीलाई तिमीहरू मिलेर गर भन्दा नि हुँदैन। भने नेपालमा समस्याको समाधान हुने कुनै सूत्र छैन, कुनै उपाय छैन।
छ
बहुमत एउटै पार्टीलाई दिँदा पनि हुँदैन, भ्यागुताको धार्नी जोडेर चलाऊ भन्दा पनि हुँदैन।
छ
अब के छ त उपाय?
होइन, यो तपाईँले एकदम असाध्यै राम्रो कुरो प्रश्न गर्नु। हामी यही लाइनमा त छ नि, 7 सालदेखि आजसम्म, होइन? अब भन्नुहोस् न 72-73 वर्ष भयो नि त, 80 भइसक्यो अहिले, होइन? 73-74 वर्ष भयो। कति व्यवस्था परिवर्तन भयो, कतिवटा संविधान बन्यो, कति सरकार बने, अघि तपाईँले एकमाना सरकार पनि बन्यो, सब बन्यो, होइन?
बन्न बाँकी के पनि छैन।
सुन्नुहोस्, बन्न बाँकी के पनि छ, राजाले प्रत्यक्ष पनि हेऱ्यो, होइन? सबै हेऱ्यो, तर यो देश र जनताले केही पनि पाएन। यो बेहाल, झन्झन यो बेहाल र राष्ट्रियता कमजोर, अर्थतन्त्र कमजोर, कुनै पनि क्षेत्र, मैले त लामो व्याख्या गर्न पर्दैन, कुनै पनि क्षेत्र, हरेक क्षेत्र भनौँ, शैक्षिक क्षेत्र आदि, होइन, सामाजिक क्षेत्र, कुनै पनि छैन, कुनै यिनीहरूले के गरेको पनि छैन, केही गरेको पनि छैन, होइन?
सन्तोष मान्नुपर्ने क्षेत्र कुनै पनि छैन।
त्यो कारणले गर्दाखेरि के यसै चाहिँ नि यत्रो हिरा रूपी हाम्रो देश, पृथ्वीनारायण शाहले यस्तो हिरा रूपी बहुमूल्य देश छोडेर गएको हो, के त्यसै फिसिक्क जान दिने त? त्यसैको निम्ति हो हामीले भनेको अब संविधान परिमार्जन सभा गठन गरौँ। 5-5 10-10 वर्षमा यो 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 भ्याकुताको धार्मिक गरे यस्तो नगरौँ, एउटा यस्तो व्यवस्थाको खोजी गरौँ कि देशमा भएका सबै शक्तिहरूको चाहिँ नि त्यहाँ सहभागिता होस्, हाम्रो धर्म, संस्कृति, परम्परा, इतिहासको बचाउ होस्, होइन, सबै नेपालीहरूको जित होस् भनेको सबै पार्टीहरूमा सबै नेपालीको जित हुने भयो र हामी शान्ति र समृद्धितर्फ जाउँ। केपीजीले भनेको समृद्ध नेपाल, सुखी नेपाली पनि त्यहीँबाट मात्रै आउँछ, अन्यथा आउँदैन। नभए केपीजीले जति नै गरोस् न, उहाँले 2/3 बहुमत भएर जुटेको पनि थियो नि, नेकपा सरकार बनेको थियो नि, होइन? त्यस्तो त खतम भएर आज उहाँ यस्तो बेहाल हुनुहुन्छ भनेपछि मुखले जनतालाई झुक्काउने नारा अब दिने होइन, अब त्यो नारा सारलाई सार्थकता बनाउने कसरी भन्ने सबैमा चाहिँ चेतना आउनुपर्छ। त्यसकै निम्ति हामीले संविधान परिमार्जन सभा गठन गरौँ भनेको। अहिले तपाईँले देख्नुभयो विगतमा झापाका दुर्गा प्रसाईजी आएर हङ्गामा गर्नुभयो नि, उहाँले उठाएको त्यो एजेन्डा त ठिक थियो नि त, राम्रो थियो, हेर्दाखेरि राम्रो देखिन्छ नि, तर त्यो किन त्यो सफलतातर्फ गएन भने उहाँ सडकमा मात्रै उफ्रिनु भयो। उहाँलाई दिने त्यो कसरी? उहाँले संविधान परिमार्जन सभामा चाहिँ नि आउन सकेको भएदेखि त्यो भन्छ नि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउनको बहुत आवश्यक हो त्यो, एकदम गजबको त्यो उहाँको जुन एजेन्डा छ त्यसप्रति हाम्रो सकारात्मक सोच, हाम्रो एकताबद्ध पनि होइन छ। तर त्यो किन प्राप्त हुँदैन भने संविधान परिमार्जन सभा बाहेक चाहिँ अरूबाट त्यो प्राप्त हुँदैन। अब जस्तो अर्को, अब तपाईँले भन्नु हाम्रो महाराधिराज राजा ज्ञानेन्द्र, अब अस्तिको वर्ष एकदम चाहिने पूर्वदेखि पश्चिम जताततै घुमिबक्स्यो, वात्तै बढेको थियो।
उहाँको सक्रियता ह्वात्तै बढेको थियो। अहिले कहाँ हुनुहुन्छ त उहाँ, के गर्दै हुनुहुन्छ अहिले? राजा देशमा हुनुहुन्छ कि हुनुहुन्न कसैलाई थाहा छैन।
होइन, हो त्यही पनि हो। अब सुन्नुहोस्, यसमा म भन्दैछु यो के भने उहाँले अब राजाले जनता जस्तै नेता भाषण पनि गरिबक्स्यो, राजाले जे बोलिबक्सेको छ त्यो असाध्यै राम्रो, जनता सबै तपाईँ हामीलाई चाहिएको कुरो बोलिबक्स्यो, एकदम ठिक हो। दलसँग म सहकार्य गर्न पनि तयार छु हुकुम भयो। अब घृणाको राजनीति नगरौँ भन्ने पनि हुकुम भयो होइन। हिजो जे भयो भयो, अब नयाँ तरिकाले देश र जनताको निम्ति जाउँ भन्ने पनि हुकुम भयो। तर त्यो के भयो भने त्यो त कसैले पनि के पनि भएन। त्यो दुर्गा प्रसाईको आन्दोलन जस्तै त्यहाँनिर हा भयो गयो। त्यो के कारणले गयो भने महाराजधिराजबाट राजा ज्ञानेन्द्र सरकारबाट त्यो प्राप्त गर्ने कसरी त भन्ने वे आउट दिन सकेको छैन। त्यो वे आउट भनेको म फेरि पनि भन्छु, संविधान परिमार्जन सभा मात्रै हो, देशभक्तिको कुरा
होइन, राजा ज्ञानेन्द्रले वे आउट दिन सक्ने कुरा कसरी हुन्छ र? उहाँ कुनै पार्टीको नेता पनि होइन, उहाँको लागि कोही टाढा पनि छैन, कोही नजिक पनि छैन। राजा भनेको त सम्पूर्णको बराबर हो, कसैलाई काखा र कसैलाई पाखा गर्ने कुरो पनि छैन। र आज राजा ज्ञानेन्द्र सत्ताविहीन हुनुहुन्छ, उहाँले त्यो वे आउट कसरी दिन सक्नुहुन्छ र?
होइन, एकदम होइन, होइन होइन होइन।
उहाँ आफै सडकमा आउने कुरो त हुँदैन।
उहाँमा पनि एउटा देशलाई चाहिने नयाँ राजनीतिक मार्गचित्र के हो? त्यसमा त आएन। अहिले कति बेमजा भयो त। अहिले चाहिने म दलसँग पनि सहकार्य गर्छु। राजाले जति पनि भाषण विज्ञप्तिबाट जुन जनता र राष्ट्रले अहिलेसम्म भोगेका कुराहरूको चाहिँ अभिव्यक्त हुन्छ नि त त्यहाँ होइन। जस्तो श्रीपेच नै मैले देशमा ठुलो दुर्घटना नहोस् भनेर, नेपाली जनता च्यापामा नपरोस् भनेर होइन, राष्ट्र अर्को मोडमा नजाओस् भनेर मैले अब श्रीपेच शुद्ध चाहिँ जिम्मा लगाएको छ नि त होइन। त्यो गद्दी नै छोडिदिइबक्सेको छ नि त। त्यो देश र जनताको निम्ति थियो भन्ने हाम्रो सोचाइ हो।
तर
तर देश र जनता त अहिलेसम्म केही पाएन। उहाँले अब चाहिने चिन्ता त व्यक्त गरिबक्स्यो, यो त केही भएन भनेर। त्यो प्राप्त गर्नको निम्ति अब चाहिने जस्तो नेता जस्तो भाषणै गरिसकेपछि एउटा सबै नेपालीले जित्ने र शान्तिपूर्ण ढङ्गले देशमा विद्यमान सबै समस्याहरूको राजनीतिक, सामाजिक, आर्थिक सबै समस्याहरूको समाधान हुने थलो चाहिँ त एउटा दिन सक्न पर्थ्यो नि त। हामीले भनेको संविधान परिमार्जन सभा भन्ने कुरामा आउनै पर्छ जस्तो मलाई लाग्छ।
त्यो त तपाईँले समाधान संविधान परिमार्जन सभा भन्नुभएको छ, त्यहाँ कसैलाई निषेध हुँदैन, सबैको भावना समेटिन्छ र बल्ल देश चाहिँ
समेटेर एउटा नयाँ चाहिने
अध्यायमा देश जान्छ भनेर यहाँले भन्नुभयो।
नयाँ राष्ट्रिय सहमति हुन्छ, नयाँ व्यवस्थाको खोजी हुन्छ। अब यो व्यवस्था पनि भएन, ल्याउने कुन व्यवस्था त? अब जस्तो एउटा पार्टीले ल्याएको व्यवस्था त त्यो सर्वस्वीकार्य हुँदैन, यहाँ त हजारवटा पार्टी छ होइन। त्यो पार्टीले जो चाहिने आफ्नो एजेन्डा, आफ्नो चाहिने रोडम्याप भनेर दिन्छ, त्यो रोडम्याप चाहिँ नि देशभक्तिसँग जोडेको छ कि छैन हामीले टेस्ट गर्ने ती हो त्यो संविधान परिमार्जन सभाबाट।
तपाईँले कुरा गरिरहँदा नि मलाई एउटा कुराको झल्यास याद भयो कि नेताहरूले बोल्छन् गर्दैनन् केही पनि, ठुला ठुला
होइन, गर्न पनि सक्दैन,
ठुला ठुला कुरा त गर्छन् नि होइन, भाषण गर्छन्, जनतालाई प्रभावमा पार्न खोज्छन् होइन।
कुरा त गर्न मात्र एकदम
तर राजा ज्ञानेन्द्रले तपाईँले भने जस्तो गएको वर्ष निकै बोल्नुभयो होइन, अब केही गरिहाल्नुहुन्छ कि भनेर मान्छेहरूलाई चाहिँ आशा पनि पलायो, राजा ज्ञानेन्द्रले कुनै एक्सन गर्न थाल्नु भयो कि भन्ने जस्तो पनि भयो।
एकदम हो हो एकदम हो एकदम
त्यो भैरवाको भाषण सुन्दाखेरि उहाँले दलहरूसँग मिलेर जाने अथवा दलहरू सचेनन् भने कठोर निर्णय लिन सक्ने जस्तो कुरा पनि गर्नुभयो।
एकदम
वीरगन्जमा पुगेर उहाँले जनताको नासो जनतालाई दिएको थिएँ म फिर्ता ल्याउँछु भन्ने जस्तो कुरा पनि गर्नुभयो।
एकदम हो त, मैले अघि भने हो।
तर बोल्नलाई बोलिदिनु भयो, जनतामा पनि उत्साह थियो। आज खोइ त उहाँ राजा ज्ञानेन्द्रले बोलेको र एउटा यो पार्टीका नेताले बोले भन्दा त फरक केही पनि देखेन।
यही
हिजो बोल्नुभयो, आज हराउनु भयो, अनि जनताले आशा गर्ने ठाउँ छ।
कारणले
अब
त मैले भनेको राजाले असाध्यै राजामा, राजा त 77-78 वर्ष भइबक्स्यो होइन, हो कि एउटा वयोवृद्ध जस्तै हो नि त। तैपनि देशको चिन्ता भएर होइन न उहाँले चाहिने यो पूर्व पश्चिम घाम पानी केही नभनिकन हिँडिबक्छ नि त, एक वर्ष झन्डै हिँडे
राजा जहाँ जानुभयो जनताको उल्लेख्य उपस्थिति देखियो, तर अहिले त त्यो सेलायो, जनता पनि ब्याग हटे जनता
उल्लेख्य हो, सेलाउँदैन त्यो कुनै हालतमा, त्यो चाहिँ सेलाउँदैन। त्यो सेलाएको जस्तो अहिले देखा मात्रै हो। किन राजाले जुन भनिबक्स्यो म दलसँग सहकार्य गर्छु, घृणाको राजनीति नगर्नु भनेको यो दलहरूले टेर पुच्छर लगाएर
होइन, बोलिदिनु भयो के, तर त्यो कुरा व्यवहारमा देखिएन।
नि त।
हो, यसैको निम्ति त मैले व्यवहारमा देखिनलाई ठाउँ दिनु पर्यो नि। यो ठाउँमा चाहिने सबैले जित्ने उपाय त पहिला राजा त सबैको साझा
होइन, राजाले केही सूचना पाउनुभयो विश्व शक्ति अथवा छिमेकी शक्तिहरू अथवा नेपालबाटै आफू फर्किन सक्ने त्यो वातावरण, त्यो ग्राउन्ड नदेखेर राजा चाहिँ ब्याक हट्नु भयो कि जुन तरिकाले एग्रेसिभ तरिकाले अगाडि बढ्नु भएको थियो त्यहाँनिर काहीँ कतै वक्र रेखा त देखिन थाल्यो नि त सर।
त्यो होइन, त्यो होइन, त्यो होइन। किन राजाको जुन चाहिने अभिव्यक्ति, राजाको भाषणमा सबै कुरो राम्रो भए तापनि मैले फेरि पनि भन्छु चाहिने सबै नेपाली एक ठाउँमा बस्ने ठाउँ त चाहियो नि त, ठाउँ त चाहियो। कसरी दलहरूलाई पनि राजाले बोलेको कुरा ठिक भए तापनि यसलाई कसरी त भन्ने कुरो त आउँछ नि।
होइन, दलहरूलाई माइनस गरेर राजा अगाडि बढ्न सक्ने अवस्था छ र भने
किन माइनस गर्ने? राजाले दलसँग सहकार्य गर्छु भनेर हुकुम भएको
अनि दलहरू सहकार्य गर्न तयार छ देखिँदै देखिँदैन नि त।
देखिँदैन त। एकचोटि त संविधान परिमार्जन सभाको आह्वान गर्नु पर्यो नि त। यो यिनीहरूले गरेन भने अर्को शक्ति केन्द्र पनि छ नि त, सेना छैन। आज कसैले पनि गरेन भने सेनाले नयाँ यसलाई विघटन गरेर नयाँ सरकार बनाएर पनि संविधान परिमार्जन सभा गठन गरेर एउटा नयाँ व्यवस्थालाई त कायम गर्नु पर्यो नि त।
हाम्रो देशको सेनाले त्यो गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई? संविधान मान्ने सेना, जुन व्यवस्था आउँछ, जुन परिवर्तन आउँछ त्यसलाई चाहिँ शिरोधार्य गरेर सेना अगाडि बढेको छ। कहीँ पनि आजसम्म सेनाले हस्तक्षेप गरेको इतिहास छैन। तपाईँले अनि भने जस्तो सेनाले गर्न सक्छ?
होइन होइन, सेनाले हस्तक्षेप गर्ने भन्ने कुरै होइन। यो त सेनाले पटक पटक भनेको छ कि हामी देश र जनताको निम्ति हो भनेर हो भनिरहेछ। यो व्यवस्था उहाँले अहिलेसम्म मानिरहेछ, राम्रोको निम्ति मानिरह होला, तर नराम्रै भएपछि होइन, अब असफल राष्ट्र हुनतर्फ गइसक्यो, कहिले एकमाना सरकार नबन्ने। अब ए अहिले भन्दैछ हो, हिजो वा भर्खर म सुन्दै थिएँ एमालेको महासचिव शङ्कर पोखरेलजीले बोल्नु हुँदै थियो, एक हप्ताभित्रमा अब यो प्रदेश सरकारहरू परिवर्तन हुन्छ होइन। अब हुन्छ नि, भएको अलि दिन भएको छैन परिवर्तन हुन्छ। अहिले उहाँहरूको समीकरण हुन्जेलसम्म अब त्यो हुने भयो, अब अर्को समीकरण भएपछि फेरि अर्को परिवर्तन हुन्छ। यसरी देशमा समृद्धि आउँछ अनि यसरी देश बन्छ। अन्त झन् भाँसिँदै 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 झन् हाम्रो त यो त अस्थिरताले गर्दाखेरि त वैदेशिक हस्तक्षेप त झन् झन् बढ्दै जान्छ नि त होइन। आज चिन, भारत, अमेरिका भन्छ, झन् झन् बढ्दै जान्छ नि त। आज यस्तो अनमोल हिरारूपी देश, अनमोल देशमा चाहिँ नि कुनै नेता देशको निम्ति देखिँदैन। नेता मात्रै होइन, कुनै पनि शक्ति केन्द्र देश र जनताको निम्ति नदेखिएपछि जनता नै उदासीन भएर ल जे गर्नुपर्छ गर है भनेर चाहिँ नि सरेन्डर गरिदियो भने यहाँ जे पनि हुनसक्छ।
अब जस्तो यहाँले सेनामा चाहिँ आशा देख्नुभयो होइन,
होइन, मैले भनेको, हामीले भनेको सबभन्दा पहिला त संविधान परिमार्जन सभाको आह्वान हुनु पर्यो।
त्यो भएन भने
संविधान परिमार्जन सभा भयो भने वेल एन्ड गुड होइन। त्यो भएन भने सेनाले भए पनि संविधान परिमार्जन सभा गठन गरेर नयाँ एउटा राष्ट्रिय सहमति चाहिँ नि ल्याउनु पर्यो। नयाँ राष्ट्रिय सहमति भनेको त्यो सरकार बनाउनको निम्ति होइन, नयाँ व्यवस्थाको खोजी गर्न, जुन व्यवस्था 200-400 वर्षसम्म जान सकोस्, तन्त्रलाई देशभक्तिसँग जोड्न सकोस्, लोकतन्त्र पनि होस् देशभक्तिसँग पनि जोडियोस्। भनेको मतलब हाम्रो धर्म, संस्कृति, परम्परा, इतिहासको पूर्णतया रक्षा गर्ने भनेको देशभक्तिपूर्ण लोकतन्त्र मात्रै हो अहिले। अब यो लोकतन्त्रलाई देशभक्ति, पेट्रोटिक डेमोक्रेसीतिर चाहिँ हामी जान पर्यो। त्यसको निम्ति एक्सनमा गयो भने ठिकै छ, त्यो पनि गएन भने अब यहाँ यदि नेपाली जनताहरू देशभक्त हो, नेपाली नै भएर जन्म जन्मान्तर चाहिँ आदिकालसम्म बाँच्न चाहन्छ भने एउटा अब यो देशमा देशभक्तिपूर्ण राष्ट्रिय आन्दोलनको जरुरत छ। त्यो देशभक्तिपूर्ण राष्ट्रिय आन्दोलन म त हुन सक्छ भन्ठान्छु, तर जुन प्रकारको यहाँ चाहिने शक्ति लिएर बसेकाहरू छन् उनीहरू टसमस गर्दैनन् होइन। तर अब नेपाली जनता नै जुरुक्क उठ्नुपर्छ। त्यो नेपाली जनता जुरुक्क उठाउनको निम्ति अब यो देशमा कैयौँ गठबन्धन भइरहेछ नि, कहिले काङ्ग्रेस, कहिले वाम प्रजातान्त्रिक गठबन्धन, कहिले वाम गठबन्धन। अब एउटाले अस्ति एउटा नेताले भन्दै थियो हामी डेमोक्रेटिक गठबन्धनतर्फ बोलिरहेछौँ भन्दै थियो, नाम नलिउँ होइन
मैले थाहा पाइसकेँ तपाईँसँग थर मिल्छ।
भन्दै थियो। जसले आज यत्रो वर्षसम्म चाहिँ नि पार्टी र सत्ता हाँक्दाखेरि पनि कुनै नयाँ सोच ल्याउन सक्नु भएन। माछादेखि दुलोभित्र हात, सर्पदेखि दुलो बाहिर हात भनेको जस्तो दसौँ बाह्रौँ वर्ष गणतन्त्रवादी भएर चाहिँ र राजालाई एक्लै छोडिदिनु भयो होइन। यस्तो छ नि त कुरा। यो कारणले अब यो छ होइन, यस्तो भइरह्यो भने चाहिँ त त्यसो त हुँदैन। अब देशभक्तिपूर्ण के अरे त्यो हामीले भनेको संविधान परिमार्जन सभा गठन हुन सकेन भने अब यो देशमा देशभक्तिपूर्ण एउटा राष्ट्रिय आन्दोलनको टटकार जरुरत छ। देशभक्त गठबन्धन बनेर त्यो हुन सक्छ, त्यो हुन सक्छ।
अब जस्तो तपाईँले यस्तो गठबन्धन परिवर्तन भइरहने, कति बेला अब राति सुतेको मान्छे बिहान उठ्दा मन्त्री फुत्किसकेका हुन्छ, राति सुतेको मान्छे बिहान उठ्दा मन्त्री पदमा सिफारिस भइसकेका हुन्छ, थाहा हुँदैन।
होइन, एकदम एकदम
यस्तो स्थितिबाट हामी गुज्रिरहेछौँ। कहिले वाम गठबन्धन, कहिले वाम लोकतान्त्रिक गठबन्धन, कहिले के भनेर चाहिँ ठगेर यिनीहरूले खाइरहेछन्।
गठबन्धन हो हो हो
अब वाम गठबन्धन हुन्छ हुँदैन, टिकाउ हुन्छ हुँदैन, उनीहरू कम्युनिस्ट पार्टी बन्छन् बन्दैनन्, त्यो एउटा विषय होला, त्योमा हामी छलफल गरौँला। नेपाली काङ्ग्रेस पटक पटक माओवादीले लात हानिरहँदा यो देशको सबैभन्दा ठुलो पार्टीको परिचय बनाएको, सबैभन्दा ठुलो पार्टी, सबैभन्दा पुरानो पार्टी, इतिहास बोकेको पार्टी भनेको नेपाली काङ्ग्रेस आज किङ कर्तव्य विमूढको अवस्थामा छ।
हो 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 एकदम एउटा एडभेन्चर गरेको छ। एकदम एकदम
चाहे त्यो नेतृत्वको कारणले होस्, चाहे त्यो गलत सिद्धान्तका कारणले होस्, बीपीको सिद्धान्त छोडेर जीपीको सिद्धान्तमा हिँडेको आरोप खेपिरहँदा नेपाली काङ्ग्रेसको अबको अवस्था के देख्नुहुन्छ?
हो हो।
नेपाली काङ्ग्रेस अब आफ्नो पुरानो विरासतमा फर्किनलाई अथवा पुरानो पहिचानमा फर्किनलाई अब उसँग कुनै उपाय छ? नेपाली काङ्ग्रेस बाँच्ने कुनै त्यान्द्रो छ? आशा देख्नुहुन्छ यहाँले त्यो
नेपाली काङ्ग्रेसले जति नै ठुल्ठुलो आन्दोलनहरू, ठुल्ठुलो व्यवस्थाको अगुवाई गरेको भए तापनि नेपाली काङ्ग्रेसभित्र चाहिँ त्यो बेलामा नामी नामी नेताहरू थिए, जस्तो बीपी कोइराला, कृष्ण प्रसादजी, गणेश मानजी, सुवर्ण शमशेर, सूर्यप्रसादजीहरू, कैयौँ जीहरू थिए नि त, मान्यजनहरू थिए। उहाँहरूले गर्दाखेरि त्यो रोकिरहेको थियो। त्यहाँभित्र यति गुट 7 सालदेखि नै गुटे गुट छन्, हेर्नुहोस् न, गुटै गुट, गुट गुटै गुट छ, सबै स्वार्थको गुट छ त। त्यहाँ एउटा एक अर्कालाई ढालेर जति कृष्णप्रसादजीलाई हराएको कुरो अघि तपाईँले भन्नु नै भयो होइन, गणेश मानजीले पार्टी छोड्नुभयो, कृष्णप्रसादजीले पार्टी छोड्नुभयो, तैपनि उहाँहरूलाई केही मतलबै छैन नि। कैयौँ दिग्गजहरूले पार्टी छोडेर बाहिर बसिरहेछन्, तैपनि उहाँहरूलाई केही पनि छैन। किन? उहाँहरू लेफ्टहरूको बुइ चढेर अथवा हातेमालो गरेर आफ्नो सत्ता, आफ्नो र आफ्नो गुटको, पार्टीको पनि होइन, गुटको सत्ता स्वार्थ पूर्ति भइरहेछ नि। जस्तो तपाईँको त्यो उसमा अस्ति भर्खर कोशीमा पहिला एमालेको चाहिँ सहयोग लिएर त्यहाँका लोकल नेताहरू, म नाम नलिउँ, लोकल नेताहरूले चाहिँ नि उहाँ कार्कीजीलाई
मुख्यमन्त्री बनाए?
मुख्यमन्त्री बनाए, त्यसकै गुण तिर्या हो चाहिँ नि उहाँले ए ओलीकोलाई जिताइदिनु भयो। यही हो कुरा। अब त्यसले पार्टीको कुन दुर्गति भयो, गठबन्धनमा कस्तो असर पर्यो भन्ने उहाँहरू सोध्छ र आफ्नो क्षणिक सुख प्राप्तिमा मात्रै सोध्छ। मैले अघि भने नि, यथास्थितिमा काङ्ग्रेसको बेहाल सिवा केही हुँदैन, होइन, हुँदैन। यही चाहिँ नि यही व्यवस्था, यही बाह्र बुँदेकै यो बाई प्रोडक्टबाटै कहिले एमाले लिएर, कहिले काङ्ग्रेसलाई माओवादीलाई लिएर, कहिले सानोतिना पार्टीलाई लिएर, अब कहिले उसको पुच्छर बनेर हिँडिरह्यो भनेदेखि त अब पार्टी त काङ्ग्रेस त काङ्ग्रेस भन्ने सर्भाइभ त भइ नै रहन्छ। ऊ जस्तो सिक्किम चाहिँ नि इन्डियाले लिँदाखेरि पनि सिक्किमिज त भन्छ नि त त्यो, होइन, त्यो त के मतलब, त्यो त्यस्तो चाहिँ भइरहन्छ। यसै कारणले म भन्छु सोचमै परिमार्जन हुनु पर्यो। काङ्ग्रेसको सोचमा देशभक्ति र नेपाली जनताको जनजीविका र लोकतन्त्रलाई कसरी देशभक्तिसँग जोडेर कसरी बलियो बनाउने, यथास्थितिमा त बलियो हुन सकेन भन्ने नयाँ सोच उहाँहरूमा आयो भने म भन्छु। र अब त्यो 7 सालको जस्तै राजा भनेको एउटा परम्परावादी शक्ति र काङ्ग्रेस र जनता मिल्यो भने त मलाई त 15 दिनै लाग्दैन जस्तो लाग्छ।
त्यो सम्भावना देख्नुहुन्छ? कम्युनिस्टहरूको भारी बोकेको काङ्ग्रेस अथवा कम्युनिस्टसँग घाँटी जोडेको काङ्ग्रेस, लगभग काङ्ग्रेस र कम्युनिस्ट छुट्टो नै गाह्रो थियो, माओवादी र काङ्ग्रेस त छुट्टो नै गाह्रो भयो। माओवादीहरूले काङ्ग्रेसको रुखमा भोट हाले, काङ्ग्रेसहरूले माओवादीको हँसिया तोडमा भोट हाले।
एकदम एकदम।
अब काङ्ग्रेस त्यो दलदलबाट मुक्त भएको हो कि प्रचण्डले लात हानेर केही दिनका लागि मात्रै रनथनेर बाहिर आएको हो कि पटक पटक प्रचण्डले धोका दिँदा पनि शेरबहादुर प्रचण्डसँग घाँटी जोड्न गएको त हामीले देखेका छौँ। अहिले पनि यहाँ म कुराकानी हुँदा गए राति 10 बजे मध्यरातमा शेरबहादुर देउवा प्रचण्डलाई भेट्न बालुवाटार पुगेको र प्रचण्ड र शेरबहादुर बिच झन्डै 1-1.5 घन्टा कुराकानी भएको र यसलाई अर्थपूर्ण रूपमा हेरिएको समाचारहरू आइराखेका छन्। शेरबहादुर र प्रचण्डले कति बेला के गर्छन् कसैलाई थाहै हुँदैन, न यिनी कुनै पार्टीका सिद्धान्त बोकेका छन् न विचार बोकेका छन्।
मैले हेर्नुहोस् उमेश सर,
अब एकातिर केपी ओलीले यो गठबन्धन होइन भन्ने, अर्कोतिर शेरबहादुर देउपा बालुवाटार पुगेर प्रचण्डसँग गोप्य कुरा गर्ने, अनि इलाममा चुनाव लड्दाखेरि एक्ला एक्लै यिनीहरू चुनावमा जाने, बझाङमा एक्ला एक्लै जाने, केपी ओलीलाई प्रचण्डहरूले चाहिँ समाजवादी मोर्चामा आऊ भनेर अनुरोध गर्दा केपी ओली नमान्ने, अनि काङ्ग्रेस र एमाले बिच पनि कुरा भइरहेछ, यो गठबन्धन प्रचण्डलाई देखाउनको लागि काङ्ग्रेस एकदम एमालेसँग गोप्य सहमति गरिरहेछ पनि भन्ने, भने काङ्ग्रेसको रोल के हो, हुनुपर्ने के हो? तपाईँले त राजा काङ्ग्रेस र जनता मिलेर 15 दिनमा परिवर्तनको अपेक्षा गरिरहँदा काङ्ग्रेस त फेरि बालुवाटारमा सत्ताको बार्गेनिङ गर्न गइरहेछ, केपी ओलीसँग पनि मिल्न खोजिरहेछ, यहाँ भइरहेछ के?
मिल्यो भने हेर्नुहोस्, यो काङ्ग्रेसको बाध्यता हो। यो बाध्यता कसरी भयो भने जब 12 बुँदे सहमति भयो, यहाँ 19 दिने आन्दोलन भयो नि होइन, त्यो बेला त 19 दिने आन्दोलनको अगुवाई त नेपाली काङ्ग्रेसले गरे हो नि त, 7 दलको अगुवाई त काङ्ग्रेस होइन, एमाले त पुच्छरी हो नि त, एमाले पनि सेकेन्ड हो नि त होइन। ए हेर्नुहोस् यहाँ, त्यो बेलामा जो शान्ति प्रक्रियाको नाउँमा जङ्गलमा बसेको माओवादीलाई गिरिजा प्रसादले जब राजाले छोडिदिएपछि होइन, गिरिजालाई नै छोडिदियो नि त, ल गर भनेर होइन, छोडिदिइबक्स्यो नि त। छोडिदिइबक्सेपछि यस गिरिजा प्रसादले माओवादीलाई एमाले सरोसरो इलेक्सनै बिना एमाले सरोसरो 83 हो कि 83 सिट दिएर जङ्गलबाट ग्राफ ग्राफ बुट लाएर बन्दुकै लिएर संसदभित्र पस्यो।
83
कतिको त बन्दुकै समात्यो नि, पिस्तोलै समात्यो त्यहाँभित्र होइन। औ त्यो बेला तपाईँ रिकल गर्नुहोस्, त्यो बेलामै जो वामपन्थी लेफ्ट हो नि त, यिनीहरू त लेफ्ट थियो नि त, एमाले पनि लेफ्ट थियो नि त, जब जै भए तापनि एमाले त जनताको जनवाद हो नि त होइन, लेफ्टै छ उसको, ऊ त लेफ्ट नाउँ त लेफ्ट छ होइन, हालाकि ऊ डेमोक्रेटिक नाउँसमा आइसकेको थियो 47 सालकोमा होइन, ठुलो पार्टी पनि भएको थियो। त्यसमा गिरिजा प्रसादले कुनै काङ्ग्रेस कसैलाई पनि नसोधेर यस्तो ब्लन्डर गर्यो कि सिर्फ आफ्नो सत्ता स्वार्थको निम्ति 83 सिट दिएर संसदमा ल्याउन साथ त्यो बेलामा एमाले र माओवादीको त्यही बेलामा गठजोड नै 83 83 कति 166, नेपाली काङ्ग्रेस कति 86 87 थियो।
बन्दुकसहित छिराए,
त्यो बेलामै चुकिसक्यो, हेर्नु त्यो बेलामै चुकिसक्यो। अहिलेसम्म पनि त्यसैको त्यो जो गलत राजनीतिमा भुल गर्यो नि, त्यो भुल स्वीकारेर नयाँ कुरो त गर्नै सकेन। त्यो भुललाई नै यही हो हाम्रो उपलब्धि भन्दै घमण्ड चाहिँ के भने हामीले माओवादीलाई शान्ति प्रक्रियामा ल्यायौँ भन्ने त्यो एउटा घमण्डले गर्दाखेरि अहिले यो चाल यो कुनै हालतमा छोड्न सक्दैन। जो तपाईँले भन्नुभयो राति 11 बजी गएर 1-1.5 घन्टा चोचो मोचो मिलाउनै पर्छ, नमिलाइकन सत्ता प्राप्ति नै हुँदैन।
फेरि चोचो मोचो मिलाउन थाले हुन् प्रचण्ड र देउवाले।
सत्ता सेवा यिनीहरूलाई
सत्ता बिना त पानी बिनाको माछो जस्तो भइसक्यो काङ्ग्रेस,
कोही पनि। अहिले यहाँ दुईवटा पोलर छ, एउटा काङ्ग्रेस एउटा एमाले छ नि त, राजनीतिक पोलर भन्छ नि, दक्षिण ध्रुव भनेको होइन।
राजनीतिक ध्रुव
अब उनीहरू मिल्थ्यो भने अब एक्लो को हुन्छ फेरि? अब सबै एमाले हुन्छ, माओवादी र काङ्ग्रेस मिल्यो भने को हुन्छ एक्लो?
माओवादी
एमाले हुन्छ फेरि एक्लो होइन। होइन चाहिँ अब एमाले र काङ्ग्रेस मिल्थ्यो भने माओवादी एक्लो हुने भयो, उसले फेरि 10 वर्ष जनयुद्ध गरेर के को निम्ति हामीलाई त सत्तै प्राप्त भएन होइन। यहाँ कुनै देश जनताको निम्ति, कुनै सर्वहाराको निम्ति, कुनै गरिब चाहिने जनताको निम्ति देशको राष्ट्रियतालाई बढाउन, देशमा शान्ति र समृद्धि ल्याउन त होइन रहेछ नि त भनेर त प्रमाणित भइसक्यो नि त। अब पनि या त अहिले नेपाली काङ्ग्रेसले त्यो गर्नु पर्यो, अथवा नेपाली काङ्ग्रेस फेरि चाहिने प्रचण्डजीसँग मिलेर, प्रचण्डजीसँग मिल्यो भने त एमाले आउट हुनु हो फेरि होइन, आउट हुन्छ होइन, ऊ त प्रधानमन्त्री छ नि त होइन, आउट हुन्छ। त्यो आउट यदि भयो भने अब जो मैले अब भनिरहेको छु नि लोकतन्त्रलाई बचाउनको निम्ति, अहिले त लोकतन्त्रै छैन नि त, लोकतन्त्र त धरापमा छ, यो त के लोकतन्त्र के लोकतन्त्र, लुटतन्त्र फटातन्त्र के के तन्त्र भन्छ नि त, भन्न थालिसक्यो नि त हामीले भने होइन, सबले भन्छन् बाहिर। यसकारण देश शान्ति र समृद्धि जो चाहिँ ओलीजीले भनेको छ समृद्ध नेपाल र सुखी नेपालीको निम्ति, या त अब ओलीजी राजा र जनता मिलेर नयाँ चिज गर्नु पर्यो, नयाँ चिज आउनु पर्यो।
सबै मिलेर गर्दा के भयो त?
सबै मिलेर गरे त वेल एन्ड गुड भयो नि। यदि मानेन भने भन्नेको कुरा गरेँ मैले, यदि अब फेरि चाहिँ ए होइन होइन
होइन, शेरबहादुर रातारात बालुवाटार जानुको तात्पर्य के छ?
हो त्यही होला,
अब गठबन्धन भत्किएको महिना दिन पनि भएको छैन, फेरि बालुवाटार धाउन थाले।
हो त्यो हुनसक्छ। किन?
यहाँ त प्रतिपक्ष पनि छैन, सत्तापक्ष पनि छैन, सबै एउटै छन्।
ए बाबा, अहिले देखावटी तरिकाले जनतालाई त तपाईँ हाम्रोलाई झुक्क्याउनको निम्ति त नेपाली काङ्ग्रेस त प्रतिपक्ष, जस्तो अस्ति एमाले प्रतिपक्ष होइन, एमालेमा उहाँ गएर तुरुन्तै काङ्ग्रेस छोडेर एमालेमा गएर प्रधानमन्त्री हुनुभएको हो हाम्रो महामहिम एकदम चाहिने के अरे प्रचण्डजी एकै महिनामा फेरि काङ्ग्रेसमा मिलेर एमालेलाई छोडिदिनु भयो नि। यहाँ कुनै नैतिकता, विवेक, राजनीति छ र छैन नि त। यो त कस्तो भनेदेखि झुट नीति, एक्लै आपसलाई धोका दिने होइन। काङ्ग्रेस र एमाले र माओवादीमा त माओवादी ठुलो हुनलाई एमाले सानो हुनु पर्यो, एमाले ठुलो हुनलाई माओवादी सानो हुनु पर्यो,
यो दुईटा मिल्ने भने काङ्ग्रेसको हालत के हुन्छ नि फेरि?
मिलि नै रहेछ नि। त्यो भयो भने त के हुन्छ?
होइन, पार्टी नै मिलायो भने।
पार्टी मिलायो भने अब त्यो त अब त अहिलेको जनता भनेको धेरै चाहिँ नि अब जान्ने सुन्ने भइसकेका छन् होइन, सब थाहा छ, एक एक यिनीहरूको कर्तुत नेपाली जनतालाई सबलाई थाहा नै छ है। त्यो त म के भन्न सक्दिनँ के गर्छन् भन्ने कुरो।
तर यही
तर यथास्थितिमा दुईवटा पार्टी मिल्यो र यो के अरे ऊ आयो भने एकमा नै सरकार भयो भने पनि उमेशजी म तपाईँलाई लेखेर दिन्छु केही हुनेवाला छैन।
बेला नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल, जो अत्यन्त राजनीतिका चतुर खेलाडी मानिन्छन्, विष्णु पौडेल र नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ चीनमा छन् दुवैजना।
हो हो हो।
यो गठबन्धनमा चीनको सदाशयता छ भनेर भनिरहँदा यी दुईटा चीन भ्रमणमा जानुलाई अर्थपूर्ण रूपमा हेर्न सकिन्छ?
अनि अब त्यो बुवाको कार्यक्रम भने वर्ष वर्ष दिनमै हुने कार्यक्रम हो, त्यो पहिलादेखि नै हुन्थ्यो। पहिला पञ्चायतकालदेखि नै ऊ हुँदाखेरि हाम्रो त्यो बेलाको सम्माननीय पूर्व प्रधानमन्त्री चाहिँ स्वर्गीय हुनु भइसक्यो कीर्तिनिधि विष्टजीले चाहिँ नि जहिले पनि प्रतिनिधित्व गर्नुहुन्थ्यो। उहाँले नै चाहिँ नि त्यो मलाई थाहा छ। पछिसम्म पनि बहुदल आइसकेपछि पनि उहाँ नै जानुहुन्थ्यो होइन, यो मलाई थाहा छ। अहिले पछि पछि अब यो गणतन्त्र आएपछि अब सबै उनीहरू जान थालेको छ। त्यो जानुमा ठुलो कुरो होइन, तर भनेको चिनले पनि त डिपली हेरिरहेछ नि त, यिनीहरूलाई डिपली हेरि नै रहेछ नि। चिनको स्वार्थ त यहाँ छ नि त। चिनले के अरे कुनै पनि अर्काको देशमा अब त्यो ऊ त राख्दैन नि त, राजनीतिक हस्तक्षेप गर्दैन, उनीहरूको आफ्नो एउटा के अरे आफ्नो देशको मामला हो भनेर छोडिदिइरहेको थियो। तर नेपालको ऊ हेर्दाखेरि जो चिनको बेस्ट चाहिँ नि एकदम नजिकको चाहिँ नि के अरे फ्रेन्डसिप भनेको त रोयल प्यालेससँग थियो, दरबारसँग थियो। अहिले अब गणतन्त्र आयो, गणतन्त्र आएपछि यहाँ जो जो सरकारमा बस्छ त्यसलाई हामी त्योसँग मिलेर काम गर्न तयार छौँ भनिदिन्छ। यही हो, अरू हुने कुरो के हो?
वामपन्थीहरूबाट पटक पटक धोका खाएपछि काङ्ग्रेस राजासँग मिल्ने अथवा हिन्दू राष्ट्रमा फर्किने सम्भावना कति देख्नुहुन्छ? महासमिति बैठकमा त यो छलफल गर्न पनि खोज्या हो उनीहरूले। कम्युनिस्टहरूसँग लाग्दाखेरि काङ्ग्रेसको साख गिरेको, काङ्ग्रेसले त्यो रिथिङ गर्न सक्ने सम्भावना र काङ्ग्रेस चाहिँ रिफर्म हुने सम्भावना कति देख्नुहुन्छ राजा र हिन्दू राष्ट्र भनेर?
अब यो सम्भावनाको कुरो होइन, यो आवश्यकतै हो। यो हरेक कुरो केले हुन्छ? आवश्यकताले हुन्छ। तत्कालीन अवस्थामा जस्तो आवश्यकता थियो पञ्चायतलाई फ्यालेर बहुदलीय व्यवस्था मा चाहिँ नि ल्यायो, 47 सालको संविधान पनि बन्यो। 47 सालको संविधानमा एकचोटि पनि संशोधन नगरिकन आफआफै झगडा गरेर राजालाई दोष लगाएर 47 सालको संविधानै फ्याले होइन, फ्याल्यो नि त। यहाँ आयो ल भएको त्यो बेला पनि एउटा देशमा आतङ्क मचेको थियो, नेपाली जनताहरू मरिरहेको थिए, अर्थतन्त्र डावाडोल भइसकेको थियो, विदेशी हस्तक्षेप धेरै बिस्तारै बढ्दै थियो होइन। त्यो कारणले र राजाले बनाएको मन्त्रीमण्डल जो राजाले एउटा टिम लिएर चाहिँ नि हाँकी बक्स्यो नि 3 वर्षको निम्ति भनेर 15 महिनाको निम्ति हाँकी बक्स्यो, त्यो टिमका सदस्यहरू जो अहिले पनि सबै जीवितै छन् नि होइन, नाना थरी गरी जीवित छन्, तिनीहरूले राजाले जो लिएको 3 वर्षको निम्ति लिएको एकदम ठिक हो भनेर जस्टिफाई नै गर्न सकेन, सात दललाई मिलाउन पनि सकेन, माओवादीलाई मिलाउन पनि सकेन, विदेशीहरूसँग पनि मिलाउन पनि सकेन। खालि राजाको अघिल्तिर खालि चाहिँ नि उही दही चिउरे भएर बस्दिए, त्योमा चाहिँ राजा चाहिँ नि चाहिँ भर परिबक्स्यो होला होइन। गर्दाखेरि चाहिँ नि आखिरमा सात दल क्रुद्ध भएर राजासँग रिसा त हो त होइन, रिसाएर चाहिँ नि अब माओवादीसँग मिल्दिएर राजालाई फ्यालिदिँदाखेरि उनीहरू
अब काङ्ग्रेस र राजा मिल्ने सम्भावना पनि हुनसक्छ।
हो काङ्ग्रेससँग मिल्ने राजा सम्भावना भनेको अघि भने यो सबै राष्ट्रको आवश्यकता भइसक्यो। अब होइन? काङ्ग्रेस अब उसो भएदेखि काङ्ग्रेस नाउँ किन डेमोक्रेटिक भनेर राख्ने त?
तर त्योभन्दा
अब उही के अरे वामपन्थी भनेर सबै मिल्थ्यो भने त
होइन, त्योभन्दा अगाडि चाहिँ हामी 46 सालदेखिको सहयात्री परिवर्तन गरे पनि हो। केपी ओलीले त संसदबाटै शेरबहादुर देउवालाई आह्वान पनि गरे। अब केपी ओलीले अहिले पठाएका मन्त्रीहरू हेर्दा र केपी ओलीले त्यो मन्त्रालयमा रोजीबिनी गर्न नखोज्दा र गठबन्धन होइन भन्दा इलाममा एक्लै चुनाव लड्दा र समाजवादी मोर्चामा उनी जान नखोज्दा कतै काङ्ग्रेस र एमालेको गठबन्धनको तयारी त होइन भनेर मान्छेहरूले भनिरहेछन्।
त्यो समीकरण हो। एकदम एकदम एकदम।
यो स्थायित्व पनि हुन्छ, यो भ्यागुताको धार्नी पुर्याउनु पनि पर्दैन, यसले समाधान दिन्छ भनिरहेछन्। यतातर्फ केही कोर्स अगाडि बढाए यहाँलाई लाग्छ त्यो समाधान हो?
यहाँ सुन्नुहोस्, काङ्ग्रेस र एमाले मिलेर आन्दोलन गर्यो 47 सालमा होइन? अब पञ्चायतलाई फ्याल्यो नि त। 47 सालको संविधान भनेको त त्यो सर्वस्वीकार्य संविधान हो नि त होइन? काङ्ग्रेस, एमाले, मधेस, राजा, मेन त राजाको शुद्ध लाल मोहर छ नि त। यो संविधानमा त राजाको लाल मोहर छैन नि त होइन? राजा र परम्परावादीहरूको त छैन, राजाको छैन, चाहिने लाल मोहर छैन। विदेशीहरूले पनि कैयौँले चाहिने भित्री रूपबाट यसलाई सकारेको छैन होइन? कैयौँ नेपाली जनताहरू पनि ले पनि यसमा चरम असहमति र असन्तुष्टि राखि नै रहेको छ, जस्तो हामी जस्तो कैयौँ छ नि त। त्यो बेलामा 33 दलले मोर्चै बनेर हङ्गामा गरेकै थियो। त्यो बेलामा के अरे मधेसभरि ब्ल्याकआउट भएको, नेपाली जनताले कति ब्ल्याकआउट गरेको। यो संविधान, यो व्यवस्था त सर्वस्वीकार्य छैन नि त।
काङ्ग्रेस र एमाले मिले त संशोधन पनि गर्न सक्छन् नि त,
हो, यस कारणले मैले के भन्दैछु भने जब सर्वस्वीकार्य पनि भएन, काङ्ग्रेसले साथ दियो, एमाले पनि साथ दियो, तर नेपाली जनता र देशको हैसियतै बढ्न सकेन, राष्ट्रियता कमजोर भयो, नेपाली जनताको जनजीविका बेहाल भयो, अर्थतन्त्र डावाडोल भयो होइन? हाम्रो 80-90% चाहिने भएको परम्परावाद शक्ति जो वैदिक सनातनी चाहिने हिन्दू चाहिने छ नि त, यिनीहरू बेहाल भए होइन? यो कारणले गर्दाखेरि काङ्ग्रेस र एमाले मिल्न पर्छ, मिल्न पर्छ भन्ने कति आवाज आइरहेछ, कुरा पनि भइरह भनेको सुनिन्छ यो इन्टरभ्युजहरूबाट, तल्लो सेकेन्ड थर्ड स्टेजका नेताहरूबाट काङ्ग्रेसका पनि एमाले कुरा भइरहेछ भन्छ।
सुनिन्छ।
तर त्यो मिल्ने के को निम्ति भन्ने हाम्रो चाहिँ प्रश्न हो। यही व्यवस्थामा एमालेलाई फ्यालेर दुईजना मिलेर सत्ता स्वार्थको निम्ति मात्रै मिल्ने हो भने यो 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 कागलाई बेल पाकेर हर्ष नै विस्मात हो।
के का लागि मिल्ने त?
मिल्ने भनेको यो संविधान परिमार्जन सभा गठन गरेर होइन नयाँ व्यवस्थाको खोजी, जो परम्परावादी जो राजाबाट हुकुम भयो म दलसँग सहकार्य गर्न चाहन्छु, हिजो मेरा पनि गल्ती भयो होला, सबैको गल्ती भएको छ, यहाँ राजाको पनि गल्ती भएको छ, यो दलहरूको पनि गल्ती भएको छ, जनताको पनि माओवादीको पनि गल्ती छ।
जनताको पनि गल्ती छ।
त्यसकारण सबैले चाहिँ नि गल्ती गरेको राजनीतिक भुल हो नि त यो। त्यो राजनीतिक भुललाई सच्याउनको निम्ति त संविधान परिमार्जन सभा चाहियो नि।
ल ठिक छ, म अन्तिममा छु। अहिले यो गठबन्धनको सरकारको गृहमन्त्री रवि लामिछाने अत्यन्तै चर्चामा हुनुहुन्छ।
एकदम अहिले त
उहाँको कामलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? उहाँ मन्त्री भएको केही दिनमै ठुला माछा भनिएका कृष्णबहादुर महरालाई पक्राउ गर्नुभयो, अस्पतालमा राख्नुभयो, उपचार गर्नुभयो, घर पठाउनु भयो।
एकदम एकदम मैले
सिआइबीको नेतृत्वमा किरण बज्राचार्य हुनुहुन्थ्यो। सुन अनुसन्धान, सुन तस्करीको अनुसन्धानमा काहीँ न काहीँ खोट छ भनेर उहाँले त्यहाँबाट उहाँलाई हटाइदिनु भयो। त्यसपछि अहिले उहाँ चाहिँ एकदमैसित लागि पर्नु भएको छ, 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुहुन्छ। हामी पत्रकारहरूमाथि पनि गृह मन्त्रालयबाट परिपत्र जारी गर्नुभयो, जो सञ्चार मन्त्रालयले गर्नुपर्ने। उहाँले त अचम्म अचम्मका काम गरिराख्नु भएको छ। जनता चाहिँ ठुला माछा सम्झौता रविले सुशासन दिन्छन् भनेर खुसी छन्। आज राज्य व्यवस्थापन समितिमा उहाँमाथि प्रश्न उठ्यो, सहकारीमा ठग्ने रवि लामिछाने र तपाईँ एउटै हो कि होइन भनेर प्रश्न उठ्यो, तपाईँको राजीनामा चाहिन्छ भनेर प्रश्न उठ्यो, उहाँले म होइन भन्नुभयो।
एकदम
प्रचण्ड र केपी ओलीले त उहाँ दोषी छैन भनेर एउटाले रोस्टमबाट एउटाले सार्वजनिक कार्यक्रमबाट बचाउनु भयो।
एकदम
आज प्रहरीका आइजिपीले पनि उहाँको कुनै दोष देखिएन भनेर बोल्नुभयो। के भइरहेछ उहाँको विषयमा चाहिँ के छ यहाँको धारणा?
यो सबै एउटा जुन तपाईँले रविजीको कुरा गर्नुभयो, अहिले साँच्ची भन्ने हो भने तिनवटा ठुला नेता काङ्ग्रेस, एमाले, माओवादीका शीर्ष नेताभन्दा पनि उहाँको चर्चा छ नि त अहिले।
हो,
जतिखेर हरेक चाहिने युट्युबमा, हरेक च्यानलमा, हरेक सञ्चार माध्यममा रवि लामिछाने, रवि लामिछाने भनेर आइरहेछ होइन।
सञ्चार माध्यममा भनौँ
म चाहिँ के भन्छु भने रवि लामिछानेलाई यसरी अहिले नै टिका टिप्पणी गर्ने बेला भएको छैन जस्तो मलाई लाग्छ। उहाँले केही पनि काम गर्नु भएको छैन। के काम गर्नु भएको छ? केही पनि काम गर्नु भएको छैन। एउटा यो व्यवस्थाको असन्तुष्टि भनेर उहाँले नो not again भन्ने मुभमेन्ट चलाएर होइन चाहिँ आउनुभयो र त्यो बेलामा अगेन अगेनहरूले अब जिते, 19-20 सिट पनि आयो होइन।
अनि अगेन एन्ड अगेनहरूले जिताउनु भयो होइन, उहाँहरूले प्रधानमन्त्री त अगेन एन्ड अगेनलाई बनाउनु भयो नि त।
एकदम जनताले एकदम उहाँलाई चाहेको पनि हो, युवा नेता बोल्न सक्ने, केही काम पनि गरेर आएका है गरेको। तर मैले उहाँलाई अहिलेसम्म भेटाएको छैन, चिनेको छैन होइन।
उहाँको कामबाट सन्तुष्ट हुनुहुन्छ?
खालि कामबाट, म कामबाट सन्तुष्टि हुने बेला भए के गर्नु भएको छ र? कुनै सन्तुष्टि हुने बेला अहिले भएको पनि छैन। उहाँ युवा नेताले नयाँ पार्टी खोलेर आज यस्तो देश र जनताको यो बेहाल हुने, कहिले चाहिँ नि एउटा सरकार 5 वर्ष टिक्न नसक्ने होइन, यस्तो हरेक ठाउँमा भताभुङ्ग भएको व्यवस्थालाई नै ठिक छ र अवस्था हामी आएपछि सुध्रिन्छ भनेर जुन उहाँले यिनीहरूलाई नै सघाउनपट्टि लाग्नुभयो, त्यो नै म भन्छु हामीले हेर्दाखेरि बहुत गम्भीर त्रुटि
उहाँको गम्भीर त्रुटि हो होइन त। अनि काङ्ग्रेसले उहाँको राजीनामा मागिरहेछ नि, उहाँको धरातल उहाँ उभिएको, उहाँ चाहिँ सहकारी प्रकरणसँग जोडिनु भएको छ, उहाँ विवादित हो भनेर काङ्ग्रेसले राजीनामा मागिरहेछ नि। हिजो गठबन्धन बन्दै गर्दा उहाँले यो गठबन्धनमा जाने कि त्यो गठबन्धनमा जाने निर्णय नगर्दा प्रधानमन्त्रीको अफर गर्ने पनि काङ्ग्रेसै भन्ने आइरहेछ। आज सदनमा चाहिँ उहाँको राजीनामा मागेर काङ्ग्रेसले अवरुद्ध गरेको रहेछ। यो चाहिँ कतिको लोकतान्त्रिक काम गरेको छ काङ्ग्रेसले
होइन। यो नेपाली काङ्ग्रेसले अब त्यो त अब उनीहरूले त हामीले अफर गरेकै छैन भनेर आइरहेछ होइन, त्यो हो होइन थाहा पनि छैन।
भनिसके।
मेरो विचारले त्यस्तो नहोला पनि, हुन पनि सक्दैन त्यो है, त्यो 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 हुने कुरो पनि भएन। त्यो भए राजीनामा मागे त काङ्ग्रेसले त जुन प्रकारको सहकारी उसमा उहाँको नाउँ मुछ्यो, के अरे कान्तिपुरले कतिचोटि लेख्यो होइन, आयो।
तर राजीनामा माग्ने चाहिँ काङ्ग्रेसको उहाँले अब,
पहिला पनि उहाँ चाहिँ नि जब जितेर गृहमन्त्री हुनुभयो, उहाँको नागरिकताको विषयमा चाहिँ नि कति कुरा आयो, आखिरमा चाहिँ अदालतले चाहिँ नि त्यसलाई के अरे सांसदै क्यान्सल गर्न पर्यो, नागरिकता अर्को लिन पर्यो। उहाँले जति पनि गरिरहनु भएको छ बहुत हेलचाक्रे गर्नुभएको छ चाहिँ नि होइन, त्यो राम्रो काम गर्नुभएको छैन नेपाली काङ्ग्रेसले।
तर प्रचण्ड प्रधानमन्त्रीको हैसियतले पनि उनी चोखो छन् भन्दै, केपी ओलीले पनि चोखो भन्नुभयो, प्रहरी प्रमुखले पनि चोखो भन्नुभयो, अनि काङ्ग्रेसले राजीनामा माग्नु उपयुक्त छ?
होइन, उसभएदेखि त्यो सहकारीले किन उहाँको नाम राखेको थियो, पैसा लिएको भने चेक सेक के के भनिरहेछ नि त, आइरहेछ नि त होइन। त्यो चाहिँ के हो त? त्यो क्लियर नभइकन यो त प्रचण्डजीहरूले त अहिले लामिछानेजीले छोडिदियो भने त सत्ता ढल्ने होला। त्यो सिर्फ मैले भने नि सत्ता स्वार्थको निम्ति उहाँहरू जनताले जसले जे गर्न पनि बाध्य भएको कारणले काङ्ग्रेसले जुन जुन कारण देखाएर राजीनामा मागेको छ त्यो एकदम ठिक हो जस्तो मलाई लाग्छ।
रविलाई बोक्न बाध्य छन् है त।
र रविजी त्यत्रो गृहमन्त्री, उहाँलाई फेरि गृहमन्त्री नै चाहिने होइन, गृहमन्त्री जस्तो पदमा त्यत्रो युवा नेता, जनताले यसरी रुचाएको नेता चाहिँ नि गृहमन्त्रीको पदमा आउँदाखेरि आफूलाई लागेका सबै दोषबाट मुक्त भएर क्लिन चिट लिएर आएको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल हस् उमेशजी, मलाई बोलाएर केही कुरो बोल्ने मौका दिनु, मलाई त्यस्तो उ गर्ने त मन थिएन, तैपनि आज राम्रो कुरा भयो जस्तो लाग्छ। धन्यवाद, जय देश।
हस् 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 हस्।